हजुर, जयमसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। आज पनि तपाईँहरूको टेलिभिजन सेट अगाडि आउन पाउँदाखेरि तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको वचनबाट आशिष बोल्नका लागिलाई, परमेश्वरको वाणीलाई तपाईँको जीवनमा घोषणा गर्नका लागि हामी आएका छौँ। आजको वचनको शीर्षक छ, के गर्नुहुन्छ जब तपाईँको नानीहरूले तपाईँले भनेको कुरोहरू पत्याउँदैनन्, ठेर्दैनन्? किनभने आजको यो संसार यस्तो संसार छ जहाँ हामीले नानीहरूलाई सिकाउन पर्दैन कि संसारमा भएको इत्यादि विभिन्न थोकहरूले नानीहरूलाई सिकाउने गर्ने गर्दछ। कतिजनालाई भिडियो गेमबाट सिकाउने गर्ने गर्दछ, कतिलाई युट्युबबाट, कतिलाई विभिन्न कुरोहरूबाट सिकाइने गर्ने गर्दछ। नानीहरू अहिले यदि मोबाइलमा लिप्त भएका छन् कि जुन चाहिँ आजको 10 वर्ष अगाडि यो परिस्थिति र स्थिति थिएन। अनि आज नानीहरू हुर्काउनका लागि अत्यन्तै गाह्रो अवस्था भइसकेको छ। अनि यो अवस्थामा के गर्ने? धेरै मानिसको प्रार्थना पनि छ, प्रभु मेरो नानीलाई तपाईँले बढाउनुहोस्, मेरो नानीलाई तपाईँले सुधार्नुहोस्, मेरो नानीलाई तपाईँले तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। तर यहाँ हामी एकजना व्यक्ति छ जो व्यक्तिको नाम चाहिँ बाइबलमा अब्राहम भनिन्दछ। अनि अब्राहमलाई परमेश्वरले चुन्नुभयो एउटा योजनाको लागि। अब्राहमद्वारा संसारको सृष्टिकर्ता हो, उसको वंशद्वारा आउनका लागि परमेश्वरले चुन्नुभयो। जब हामी पढ्दछौँ उत्पत्ति 18 अध्यायको 17 देखि 19 पदमा परमेश्वरले अब्राहमलाई चुन्नुभयो। अनि तपाईँलाई पनि आजको दिनमा परमेश्वरले एउटा आमा बाबा बनाइकन परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ। यो समय चाहिँ तपाईँलाई लाग्यो होला कि अब्राहमलाई परमेश्वरले किन चुन्नुभयो? यत्रो संसारमा मानिसहरू छन्, यत्रो संसारमा करोडौँ मानिसहरूको माझबाट परमेश्वरले टपक्क अब्राहमलाई टिपिकन परमेश्वरले उहाँको महिमाको लागि प्रयोग गर्नुभयो। तर मैले एउटा इन्ट्रेस्टिङ कुरो थाहा पाएको कुरो चाहिँ के हो त भन्दाखेरि अब्राहमलाई परमेश्वरले चुन्नुको मेन कारण चाहिँ परमेश्वरले अब्राहमको सन्तानद्वारा केही कुरा गर्न चाहनुहुँदथ्यो। आज पनि जतिजना तपाईँ हेरिरहनु भएको छ, परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। हेलो, सुन्नुहोस् है, परमेश्वरले तपाईँलाई चुन्नु भएको छ एउटा विशेष कारणले गर्दाखेरि। तर तपाईँले त्यो विशेष कारण के हो भनेर सोच्नु पनि हुन्छ होला। तर यो विशेष कारण चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो, परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमको विषयमा यो कुरोलाई उद्घोष गर्नुभएको छ। जब हामी उत्पत्ति 18 अध्यायको 17 देखि 19 पदसम्म पढ्दछौँ, परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? तर 18 पदले भन्दछ, अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। अब्राहमद्वारा परमेश्वरले के गर्नुभयो? सबै जातिहरूमा परमेश्वरले आशिषको कारण बनाउन चाहनुभयो। सबै जातिहरू अब्राहमको कारणले गर्दाखेरि आशिष। अनि तपाईँ भन्नुहुन्छ होला कि मानिसको आशिषको कारणले सबै मानिसहरू आशिषित हुन्छ। होइन, अब्राहमबाट जन्मिएको इसहाक, इसहाकबाट जन्मिएको याकुब, याकुबबाट जन्मिएको 12 कुल, 12 कुल मध्येबाट पनि यहुदाको वंशबाट यीशु ख्रीष्ट जन्मिनुभयो। अनि यसै कारणले गर्दाखेरि यो कुरो चाहिँ यीशु ख्रीष्टको भविष्यवाणी थियो। यीशु ख्रीष्ट हिजो, यीशु ख्रीष्ट केही वर्ष अगाडि आउनु भएको व्यक्ति मात्रै होइन, तर यीशु ख्रीष्टलाई पुरानो नियमको हरेक पुस्तकले, पुरानो नियमको 66वटा तपाईँले बाइबलमा पुस्तकहरू पाउनुहुँदछ। हो, परमेश्वरको वचनलाई 66वटा पुस्तकमा वर्गीकरण गरिएको छ। अनि यो 66वटै पुस्तकमा तपाईँले सबै ठाउँमा येशूको चित्रलाई तपाईँले पाउनुहुँदछ। अनि यहाँ हामीलाई वचनले के भन्दछ? येशूद्वारा मात्रै सबै मानिसहरू चाहिँ के हुनेछन्? आशिषको कारण हुनेछन्। 18 पदले भन्दछ, अब्राहमबाट एउटा ठुलो जाति र शक्तिशाली जाति बन्नेछ र त्यसैद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। अनि 18-19 पद साह्रो मजा लागेको। अनि यो पद चाहिँ तपाईँको लागि हो। किन परमेश्वरले अब्राहमलाई चुन्नुभयो? किन अब्राहमलाई परमेश्वरले एउटा विशेष यो योजना दिनुभएको थियो। त्यो योजना के हो? यहाँ वचनले भन्दछ, किनभने त्यसले आफ्ना छोराछोरी र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यस अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनेछु। हेर्नुहोस् है, यहाँ परमेश्वरको वचनले के भन्दछ? परमेश्वरले अब्राहमलाई चिन्नु भएको थियो। परमेश्वरले चुन्नु पनि भएको थियो, तर परमेश्वरले एउटा विशेष कारण लिएर चुन्नु भएको थियो। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ हामीलाई वचनले भन्दछ, he will command his children, उसको नानीहरूलाई सिकाउनेछ, आज्ञा गर्नेछ, परमेश्वरको मार्गमा हिँड्नका लागिलाई, परमेश्वरको धार्मिकतामा हिँड्नका लागिलाई, न्यायमा हिँड्नका लागिलाई परमेश्वरले के गर्नुभएको छ? अब्राहमलाई चुन्नु भएको छ। नि जतिजना बाबा आमा हुनुहुन्छ नि, तपाईँ चाहिँ हेर्नुहोस् है, तपाईँलाई म यो सजेस्ट गर्न चाहँदछु, परमेश्वरले तपाईँलाई नानीहरूलाई सुझाव दिनु भन्दा पनि परमेश्वरले कमान्डर बनाएर, के अरे आज्ञा दिने व्यक्ति बनाएर परमेश्वरले बोलाउनु भएको छ। एउटा पोजिसनमा परमेश्वरले राख्नु भएको छ, सल्लाह दिनका लागि मात्रै होइन, कमान्ड गर्नका लागि। यहाँ वचनले के भन्दछ? अब्राहमले चाहिँ आफ्नो नानीहरूलाई आज्ञा दिनेछ, आज्ञा दिनेछ। हुनसक्छ तपाईँ आज नानीहरूलाई सल्लाह मात्रै दिनुहुन्छ, कहिले तपाईँले ट्राई गर्नुभएको छ नानीहरूलाई कहिले पनि कमान्ड गर्ने, आज्ञा गर्ने तपाईँले प्रयत्न गर्नुभएको छ? परमेश्वरले God has kept you in that position not to suggest only, to command. You are the commander in your family. तपाईँ चाहिँ तपाईँको घरको कमान्डर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो जिम्मा दिनुभएको छ। नानीहरूलाई परमेश्वरको मार्गमा दायाँ बायाँ लाग्ने होइन, तर परमेश्वरको मार्गमा हिँड्नका लागि बाबा आमालाई त्यो जिम्मा दिनुभएको छ। हो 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 हो। परमेश्वरको वचनले हामीलाई यो कुरो सिकाउँदछ ना, बाबा आमाले नानीहरूलाई जहिले पनि के अरे सजेसन, सुझाव मात्रै दिने होइन, तर वचनले हामीलाई भन्दछ कि हामीले चाहिँ नानीहरूलाई चाहिँ जहिले पनि आज्ञा गर्नुपर्दछ, किनभने परमेश्वरले हामीलाई कमान्डर इन चिफ, परमेश्वरले त्यो पोजिसनमा बाबा आमालाई दिनुभएको छ। तपाईँको यो स्थानलाई के दुरुपयोग गरिरहनु भएको छ? तपाईँ सल्लाह सुझाव दिने व्यक्ति मात्रै बनिनु भएको छ कि तपाईँ परमेश्वरको वचन अनुसार तपाईँ नानीहरूलाई आज्ञा दिने? अनि आज्ञा के दिनु? अरू कुराको लागि होइन, परमेश्वरको वचनमा, मार्गमा, धार्मिकतामा हिँड्नका लागि तपाईँले के दिनुपर्दछ? आज्ञा दिनुपर्दछ, आज्ञा दिनुपर्दछ। आज धेरै समस्याहरू छ। आज नानीहरू यस्तो तरिकाले जिरहेको छ, यस्तो तरिकाले हुर्किरहेको छ, बाबा आमाले भनेको पटक्कै पनि टेर्दैन। तर यो समयमा के गर्ने? अब चिन्ता नमान्नुहोस्। तपाईँले प्रार्थना गर्नुभएको छ, अब यदि प्रार्थना गर्दाखेरि पनि कुनै कुरो बदलिएको छैन, मेरोमा धेरै मेसेजेसहरू आउँछ, कलहरू आउँदछ, हो पास्टर बाबु तपाईँले मेरो लागि, मेरो परिवारको लागि प्रार्थना गरिदिनु, अनि सबै कुरो भन्दै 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 जाँदाखेरि अन्तिममा गएर ती व्यक्तिहरूले, ती आमा बाबाले भन्नुहुँदछ, पास्टर बाबु मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस् है, मेरो नानीले भनेको मैले भनेको मान्दै मान्दैन, हो मण्डली हिँड्नका लागि मान्दै मान्दैन, हो कुनै कुरो गर्न लगाए भने पनि मान्दै मान्दैन। त्यहाँदेखि म भन्ने गर्ने गर्दछु, यो अवस्था आउँछ, सबैको जीवनमा आउँदछ। चाहे तपाईँ रेभरेन्डको परिवारबाट होस्, चाहे तपाईँ पास्टरको परिवारबाट होस्, चाहे तपाईँ प्रधानमन्त्रीको परिवारबाट होस्, चाहे तपाईँ नेताको परिवारबाट होस्, चाहे कुनै पनि पोजिसनमा कुनै पनि घरानाबाट होस्, तपाईँको जीवनमा यो क्षण आउँछै आउँछ। तपाईँको नानीले भनेको कुरो मान्दैन, तर यो नमानेको अवस्थामा के गर्ने? प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, सल्लाह सुझाव दिनुभयो, कमान्ड गर्नुभयो, कुनै पनि कुरोले कुनै पनि बदलाव नानीको जीवनमा लिएर आएन। के गर्ने अब? के आशा छैन? आशा छ। परमेश्वरले एउटा उपाय राखिदिनु भएको छ। Don't worry. जब तपाईँको नानीले तपाईँले भनेको कुरोहरू सुन्दैन भने, किनभने तपाईँलाई म बताउन चाहँदछु, जब तपाईँ चिन्ता गर्नुहुँदछ नि नानीको लागि ज्यादा, त्यो चिन्ताले तपाईँलाई एकदम बल र सामर्थ नभई किन तपाईँ सबै कुरोहरू रित्याउने काम गर्ने गर्दछ। मैले धेरै बाबा आमाले चिन्ता गरेको देखेको छु। धेरै बाबा आमाले नानीहरू बिग्रिँदाखेरि एकदम सुर्ताएको देखेको छु। तर तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले उपवास बस्नुभयो, तपाईँले बेस्ट बेस्ट सल्लाहकार ल्याएर सल्लाह पनि दिनुभयो नानीलाई, तपाईँले आज्ञा पनि दिनुभयो, नानीले मानेन। अब के गर्ने? अब तपाईँको नानीले मानेन भने म तपाईँलाई बताउन चाहँदछु, अब तपाईँको नानीले मानेन भने एउटा कुरा म तपाईँलाई बताउन चाहँदछु, जे जे असल काम गर्नुहुँदछ नि नानीको अगाडि गर्नुहोस्, नानीको अगाडि गर्नुहोस्। किनभने नानीले ज्यादातर तपाईँले भनेको कुरोहरू नटेर्ला, तर तपाईँको व्यवहार चाहिँ उनीहरूले सिकिरहेको हुँदछ। हेर्नुहोस् है, नानीले तपाईँले भनेको कुरोहरू इन्कार गर्ला, तर तपाईँको जीवनको चरित्रलाई उसले इन्कार गर्न सक्दैन। यहाँ कुनै कुरो पनि प्राइभेटली नगर्नुहोस्। कुनै असल काम गर्दै हुनुहुन्छ नि, प्राइभेटली कहिले पनि नगर्नुहोस्। जब तपाईँले प्राइभेटली गर्नुहुँदछ, गुप्त क्षेत्रमा गर्नुहुँदछ, तपाईँको नानीले तपाईँको बोली नमाने तापनि तपाईँको व्यवहार पनि देखिरहेको हुँदैन। यस कारणले गर्दाखेरि हेर्नुहोस् है, जब नानीहरूको सामु तपाईँले असल काम र भलाइ काम गर्नुहुँदछ नि, तपाईँले के गर्नुहोस् भने हेर्नुहोस् है, हो तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको जीवनमा नानीहरूको अगाडि नै तपाईँले असल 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 काम गर्नु, किनभने नानीहरूले हेरिरहेको हुँदछ। मैले एकजना सानो ठिटीको, सानो नानीको, सानो एकजना छोरीको कथालाई सुनेको थिएँ। यो आमा जहिले पनि नानीसँग ड्राइभ गरिरहेको बेलामा माग्नेहरूलाई, असहायहरूलाई, गरिबमा भएका व्यक्तिहरूलाई दान र पुण्यको काम गर्ने गर्दथ्यो यो आमाले। छोरीले जहिले पनि हेर्ने गर्ने गर्दथ्यो। अनि एक दिन छोरी लापत्ता हुँदछ, घन्टौँसम्म पनि छोरी आउँदैन। अनि यो समयमा आमा एकदम चिन्तित हुँदछ। अनि चिन्तित भएको कारणले गर्दाखेरि भरे छोरीलाई एक ठाउँ भेटिँदछ। अनि एउटा स्लम एरियामा गएर ऊ चाहिँ खानाहरू बाँडिरहेको हुँदछ। अनि छोरीलाई सोध्दछ, बाबु नानी तिमीले किन यसो गरेको? अनि यो छोरीले भन्ने गर्ने गर्छिन् कि तपाईँले जे गर्नुभएको देखेँ नि मैले, मलाई पनि भित्रबाट त्यही कुरा गर्न मन लाग्यो। तपाईँको नानीले सुनिरहेको छैन, नो प्रब्लम। तपाईँले प्रार्थना गरेको तपाईँको नानीले देखोस्, दसवाङ्श दिएको नानीले देखोस्, तपाईँले क्षमादान गरेको तपाईँको नानीले देखोस्, अर्काको विरोध गर्दाखेरि पनि तपाईँले माया गरेको तपाईँको नानीले देखोस्। अनि म तपाईँलाई बताउँछु, guarantee, children can deny your word but they cannot deny your work. हेर्नुहोस् है, तपाईँको नानीले तपाईँको बोलीलाई इन्कार गर्न सक्ला, तर तपाईँको नानीले तपाईँले गर्नुभएको कुनै पनि कार्यलाई इन्कार गर्न सक्दैन। यसै कारणले गर्दाखेरि म मेरो नानीलाई जहिले पनि असल काम गर्दाखेरि, जहिले पनि म असल काम कसै माग्नेहरूलाई पैसा दियो भने नानीलाई जहिले पनि भन्छु, नानी जहिले पनि प्रभुको आशिष चाहिँ हामीले अरूलाई पनि बाँड्न पर्दछ, अरूलाई पनि हामीले सहायता गर्नु। कसैलाई मैले ब्लेस गर्नका लागिलाई म गएँ भने, कसैलाई मैले पैसा दिनका लागि गएँ, कसैलाई मैले लुगाफाटाहरू दिनका लागि गएँ, कहीँ पनि म प्रचार गर्नका लागि गएँ, कहीँ पनि म जे कामको लागि पनि जाँदछु, म मेरो नानीलाई भन्ने गर्ने गर्दछु, नानी म चाहिँ वचन बाँड्नका लागि गएको, नानी म चाहिँ दसवांश दिनका लागि गएको, नानी म चाहिँ सेवा गएको, नानी म चाहिँ गरिबलाई सहायता गर्नको लागि गएको। नभन्दै नै मेरो छोरीले पनि त्यही कुरो सिकिरहेको छ। बोलीलाई इन्कार गर्छ तर तपाईँको व्यवहारलाई इन्कार गर्दैन। अनि तपाईँको व्यवहार चाहिँ गुप्तमा नगर्नुहोस्। तपाईँले काम कुनै पनि असल काम चाहिँ गुप्तमा नगर्नुहोस्, किन गुप्तको कुरो तपाईँको नानीले देख्दैन। म एकजना प्रभुको दास जसको नाम चाहिँ जोएल अस्टिन हो है, यो के अरे एकदम ठुलो मण्डली छ। अनि उहाँको मण्डलीमा एकचोटि म जाने मौका पाएँ। जब पनि पार्किङ लटदेखि नै एकदम गाडी राख्ने जग्गादेखि नै त्यो चर्चको वातावरणलाई देख्दाखेरि म एकदम भावनात्मक भएँ। सबैले यति माया गर्नुभएको। अनि जबसम्म पार्किङ लटदेखि पुलपिटसम्म आउनुहोस् त्यति नै माया तपाईँले यो मण्डलीमा देख्नुहुँदछ। अनि यो मण्डलीको व्यक्तिहरूमा यति माया कहाँ आयो, कहाँबाट आयो भनेर मैले कल्पना गर्दै थिएँ। अनि उहाँको बाबा जसको नाम चाहिँ जोन अस्टिन हो, उहाँलाई चाहिँ ओएसिस अफ लभ भनिन्थ्यो।
कि हो प्रेमको व्यक्ति भनेर चिनिने गर्ने गर्दथ्यो। अनि यो व्यक्तिले कमजोरीलाई पनि माया गर्दथ्यो, यो व्यक्तिले असहायहरूलाई पनि माया गर्दथ्यो। अनि यही कुरो चाहिँ उहाँको छोराहरूले चाहिँ, छोरीहरूले चाहिँ देख्नु भएको थियो। उहाँ बितेर जानुभयो र स्टिल अहिले पनि त्यो व्यक्तिको छोराहरूले असल असल सेवकाई गरिरहेको कुरोहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, नानीहरूले धेरै पटक हामीमा सुन्दैन, तर जब पनि हामी इक्जाम्पल दिन्छौँ, उदाहरण दिँदछौँ, त्यो उदाहरणबाट ठुलो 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 काम हुँदछ। अनि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँको नानीले सुनेको छैन, नो प्रब्लम। कतिबार नानीहरूले सुन्दैन, यो वातावरण यस्तो छ कि नानीहरूले सुन्दैन, तर म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, नानीहरूकै अगाडि भलाइको काम गर्नुहोस् न, नानीहरूकै अगाडि तपाईँले अरू असहाय व्यक्तिहरूलाई सहायता गर्नुहोस् न, नानीहरूकै अगाडि तपाईँले अरू व्यक्तिहरूलाई दान पुण्य गर्नुहोस् न। त्यो कुरोले हामीले बोल्नै पर्दैन, हाम्रो कार्यालय नै त्यो नानीलाई चाहिँ सिकाइरहेको हुँदछ। अनि best way to teach our children also to show them with the example. हेर्नुहोस् है, नानीहरूलाई असल तरिकाले सिकाउने पनि एउटा तरिका छ, अनि त्यो चाहिँ बेस्ट तरिका हो, त्यो चाहिँ उत्तम तरिका हो, त्यो चाहिँ उत्तम प्रक्रिया हो हाम्रो नानीहरूलाई वचनमा र प्रभुमा हुर्काउनका लागिलाई। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी आफै नै उदाहरण हुने। हाम्रो बोली इन्कार गर्छ, तर हाम्रो व्यवहारलाई ती व्यक्तिहरूले इन्कार गर्न सक्दैन। मेरो छोरी जब पनि म छोरा हुँ अनि मेरो एउटा छोरी छ, म बाबा हुँ र मेरो छोरी छ, र म त केटा जस्तो तरिकाले बस्छु चेयरमा बस्दा पनि, तर मेरो छोरी पनि केटा जस्तै तरिकाले बस्छिन् चेयरमा। अनि मैले सोचिरहेको थिएँ कहाँबाट आयो यो, कसैले सिकाएको पनि होइन, कसैले यसो गर भनेको पनि होइन। अन्तिममा मलाई थाहा भयो कि म जस्तो तरिकाले बस्छु त्यस्तै तरिकाले मेरो नानीहरू पनि बस्न थालेको रहेछ। एक समय गङ्गटा आमाले गङ्गटालाई हेरेछन्, अनि गङ्गटा जहिले बाङ्गो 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 गएको देखेछन्। अनि गङ्गटा आमाले बोलाएर तिमी किन बाङ्गो हिँडेको, फेरि एकताल ट्राई गर, फेरि बाङ्गै हिँडिरहेको छ। अनि फेरि पनि बोलाएर किन बाङ्गो हिँडेको, फेरि ट्राई गर, बाङ्गै हिँडेको छ। अब फेरि गङ्गटाको आमाले भन्यो कि अब म हिँड्छु, अब हेर। त्यतिखेर गङ्गटाको आमाले पनि थाहा भयो कि मेरो नानीले बाङ्गो हिँड्न सिकेको चाहिँ किनभने म बाङ्गो हिँड्दो रहेछु। त्यो आमाले पनि जब पनि हिँड्न थाल्यो बाङ्गो नै हिँडिरहेको भेटायो। भन्न चाहेको कुरो के हो, तपाईँको बोलीले त्यति प्रभाव नपारे तापनि नि तपाईँको व्यवहारले नानीहरूमा त्यति ठुलो प्रभाव पार्छ। अनि आज तपाईँ के दिँदै प्रभाव पार्दै हुनुहुन्छ? हामी भ्रष्टाचार गर्न सिकाउँदैनौँ हामी नानीहरूलाई, तर हामी भ्रष्टाचार गरिरहेका हुन्छौँ। हामी अरूलाई गाली गर्न सिकाउँदैनौँ, तर हाम्रो मुखले अरूलाई हामी गाली गरिरहेका हुँदछौँ। हामी अरूलाई कुविचार गर्न सिकाउँदैनौँ नानीहरूलाई, तर हामी आफै कुविचार गरिरहेका हुन्छौँ। हाम्रो के अरे धेरै पटक दिदीबहिनीहरूलाई कुट्नका लागि, एउटा श्रीमानले श्रीमतीलाई कुट्नका लागि नानीलाई सिकाइएको हुँदैन, तर जब श्रीमानले आफ्नो नानीको अगाडि त्यो नानीको आमालाई कुटिरहेको देख्दछ, अनि त्यसरी नै नानी हुर्किरहेको हुँदछ। मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि बोलीभन्दा पनि ज्यादा व्यवहार धेरै शक्तिशाली छ। अनि आज तपाईँ त्यो व्यवहारमा कसरी हुर्किनु भएको छ? अनि यो व्यवहारमा तपाईँ हुर्किनु भयो भने म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, तपाईँको नानीको जीवनमा परमेश्वरले ठुलो अलौकिक काम गर्नुहुनेछ। धेरैपटक तपाईँले देख्नुहुँदछ कि नानीहरू सिद्ध तरिकाले हुँदैन, नानीहरूले असल कामहरू गर्दैन, नानीहरूको जीवनबाट तपाईँले असल कुरोको अपेक्षा पनि गर्नु हुँदैन। किनभने तपाईँले देख्नुहुँदछ कि एउटा बाछीलाई कुटेर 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 तपाईँले दुध दे भन्न सक्नुहुन्न, तर यो बाछीलाई जब तपाईँले खुवाउनुहुन्छ, पिलाउनुहुन्छ, स्याहार सुसार गर्नुहुँदछ, खोले खुवाउनु हुँदछ, तब यो बाछी चाहिँ पछि गाई बनेर दुध दिँदछ। त्यसरी नै तपाईँले पनि नानीहरूबाट असल कुरो पहिले नै एक्सपेक्ट गर्नु हुँदैन। कतिबार हाम्रो नेपाली समाजमा यो भनाइ छ कि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। तर तपाईँलाई थाहा छ, यो संसारमा फुस्रो पातले नै खतरा खतरा काम गरेको छ, अनपढले काम गरेको छ, पढ्दै नपढेको, स्कुलै नगएको व्यक्तिहरू जसले लद्दु भनेको छ, जसले यसले केही काम गर्दैन, गर्नै सक्दैन भनेको व्यक्तिको जीवनबाट पनि ठुलो ठुलो काम भएको छ। किन भन्दाखेरि, किनभने त्यो व्यक्तिको आमा बाबाले चाहिँ त्यो व्यक्तिलाई असल तरिकाले हुर्काएको छ। चाहे तपाईँले फुटबल क्षेत्रमा हेर्नुहोस्, चाहे राजनीतिक क्षेत्रमा हेर्नुहोस्, चाहे इन्टरटेनमेन्ट क्षेत्रमा हेर्नुहोस्, चाहे तपाईँले बाइबलमा हेर्नुहोस्, सबै क्षेत्रमा नै तपाईँले फुस्रो पातले नै धेरै काम गरेको छ। तर यो फुस्रो पातहरूलाई के गरेको छ? बाबा आमाले स्याहार सुसार गरेको छ नि। बाबा आमाले सानोदेखि नै आफ्नो उदाहरणबाट पाठ पढाइरहेको छ नि। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु कि चाइनामा एउटा ब्याम्बो हुँदछ, बाँस हुँदछ। 5 वर्षसम्म यो बाँस कहिले पनि, 4 वर्षसम्म कहिले पनि हुर्किँदैन। यो यत्रो सानोको सानो सानोको सानो रहँदछ, तर 4 वर्षसम्म पानी लगाउने, मलजल लगाउने, गोडमेल गर्ने काम भइरहेछ, भइरहेछ। 4 वर्षको बादमा यो यसरी आकाशिँदछ नि कि 80 फिटभन्दा ज्यादा माथि जाँदछ। मैले भन्न चाहेको कुरो के हो, आज तपाईँको परिवारमा पनि नानीहरू यो बाँसको कथा जस्तै छ होला। तर यो समयमा तपाईँले के अब यो बढ्दैन, यो राम्रो हुँदैन, यसले असल काम गर्दैन, प्रभुमा हुर्किरहेको छैन, यो संसारमा गयो, यो गाँजा खायो, यो विभिन्न तरिकाले बिग्रियो भनेर के तपाईँ अब त्यो नानीलाई मलजल गर्न छोड्नुहुन्छ? के तपाईँले स्याहार सुसार गर्न छोड्नुहुँदछ? यदि छोड्नुभयो भने नि म तपाईँलाई यो कुरो बताउन चाहँदछु, तपाईँले त्यो नानीबाट केही पनि एक्सपेक्ट गर्नुहुन्न। यस कारणले गर्दा तपाईँले प्रेम हालिराख्नुहोस्, असल वचन त्यो नानीहरूमा हालिराख्नुहोस्, त्यो नानीको लागि प्रार्थना गरिराख्नुहोस्, त्यो नानीको लागि उपवास बसिराख्नुहोस्, त्यो नानीले देख्ने गरेर असल काम गरिराख्नुहोस्। जब गर्नुहुँदछ नि, तपाईँको नानीको जीवनबाट नि परमेश्वरले ठुलो काम गर्नेवाला छ। फेरि पनि म तपाईँलाई बताउन चाहँदछु, तपाईँको नानीले तपाईँले भनेको सुनेन भने के गर्नुहुँदछ? यतिखेर तपाईँको नानीले तपाईँले भनेको सुनेन, नो प्रब्लम, तर अब के गर्नुहोस् थाहा छ? असल काम तपाईँको नानीको अगाडि गर्नुहोस्। असल काम, प्रेम अरूलाई देखाउनु हुँदछ, नानीको अगाडि देखाउनुहोस्। यसको मतलब नानीलाई सबै ठाउँमा लानु होइन, जति सक्नुहुन्छ सक्नुहोस्, गर्नुहोस्। जब तपाईँ गर्नुहुँदछ नि, तब तपाईँको जीवनबाट तपाईँको नानीमा सुधार आएको देख्नुहुँदछ, नानीमा तपाईँ आशिष देख्नुहुँदछ, नानीमा तपाईँले परमेश्वरको कामलाई देख्नुहुँदछ, नानीमा तपाईँको जीवनमा परमेश्वरको अलौकिक किसिमको चमत्कारलाई देख्नुहुँदछ। तर धेरै पटक हामी त्यो असल काम पनि त देखाउन सक्दैनौँ नि त, किनभने हामीमा यति परीक्षा र पापमा जुधिरहेका हुँदछौँ। तर यो पापबाट छुटकारा पाउने, सामर्थ्य पाउने, नानीहरूलाई बढाउन र हुर्काउनका लागि सामर्थ्य कसरी पाउने? जब हामी यीशु ख्रिस्टलाई विश्वास गर्दछौँ नि, यीशु ख्रिस्टलाई विश्वास गर्दछौँ, हामीमा त्यो सामर्थ आउँदछ, त्यो स्वर्गीय सामर्थ आउँदछ। त्यो स्वर्गीय सामर्थद्वारा हामी हाम्रो नानीहरूलाई हुर्काउन सक्दछौँ। जाँदा जाँदै म तपाईँलाई उत्साह गर्न चाहँदछु, यो सामर्थ केवल यीशुबाट मात्रै पाइन्छ। अनि यीशुलाई कसरी आफ्नो जीवनमा बोलाउने? जब यीशुलाई तपाईँको आफ्नो जीवनमा बोलाउनु हुँदछ नि, तब तपाईँको जीवनमा त्यो सामर्थ आउँदछ। म आशा गर्दछु यो कार्यक्रमले तपाईँको जीवनमा ठुलो मद्दत पुगेको। यदि यो कार्यक्रमले तपाईँलाई आशिष पुगेको छ भने तपाईँको आफ्नो आफन्तलाई भन्नुहोस्, हेलो है, यो वर्ड इन लाइफ कार्यक्रम आउँदैछ नि यो समयमा भनेर तपाईँले भन्न सक्नुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह, नमस्कार।